यो हप्ता लगभग 18 करोडको दरले 15 जनाले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ। र फेरि पनि केही समयको ग्यापपछि हाम्रो यो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजामा यहाँहरू सबैलाई स्वागत छ। र हामीलाई हाम्रो सयन हेल्प्स फेसबुक पेजमा टप 30 भित्र परेर नम्बर पठाउनुहुनेहरू र यसै गरी हाम्रो टिकटक भिडियोमा नम्बर कमेन्ट गर्नेहरू र यसै गरी हाम्रो यसै च्यानलको भिडियोहरूमा नम्बर कमेन्ट गर्नुहुनेहरूमध्ये चाहिँ म लगायत हामी दुईजनालाई प्राइज पर्न सफल भएको छ र अनि हामी दुईजनालाई नै बधाई छ है त। र काट्न सुरु गरेको पहिलोचोटिमै प्राइज पारेकोमा हामीलाई बधाई छ। लोटरी प्राइज या भनौँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा प्राइज जित्न सफल भएकोमा। र यदि नयाँहरूले हाम्रो यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेहरूको लागि एउटा निशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिदिरहेका छौँ। र अनि हामीले नेपालमा रहनुहुनेहरूको लागि भनिरहँदाखेरि नेपालमा बस्नेले मात्रै काट्न मिल्छ भनेर सोधिराख्नु भएको हुन्छ। त्यस्तो चाहिँ होइन है। यो चाहिँ तपाईँहरूले नेपालमा बस्नुहुने अनि खाडी मुलुकमा बस्नुहुने सबैजना यसमा सहभागी हुन सक्नुहुनेछ है। बस यति मात्रै हो। कोरियामा भएकोहरूले चाहिँ आफै गएर काट्न सक्नुहुन्छ नि त, बस यति मात्रै हो होइन। जसले काट्न सक्नुहुन्छ त होइन, त्यो काट्न सक्नेहरूको लागि चाहिँ नकाट्ने भन्ने कुरो हो। जो चाहिँ यस्तो कुराहरूबाट पहुँचबाट अलिकति होइन चाहेर पनि काट्न सक्नु हुँदैन, उहाँहरूको लागि चाहिँ यो हो है। र नि अब होइन धेरै समय पश्चात अब नेपाल छुट्टी पश्चात हामी चाहिँ अब फेरि होइन काट्न सुरु गरेका छौँ। ल यसपालि चाहिँ एकदम है सबैजना मजाले मेहनतका साथ लाग्नुपर्ने हुन्छ, लागेर चाहिँ यसपालि फर्स्ट प्राइज जित्नुपर्ने हुन्छ है। जस्तो आजको यो 15 जना जस्तै हामी पनि त्यो 15 जनाभित्र चाहिँ हामी पर्नुपर्ने हुन्छ है। सो त्यही भएर चाहिँ तपाईँहरू पनि एकदम मेहनती बन्नु होला। अलिकति नम्बर चाहिँ होइन जे पाए त्यही भन्दा पनि अलिकति अध्ययन गरेर अनुसन्धान गरेर होइन कसरी हुन्छ, पूजापाठ गरेर भाकल गरेर हुन्छ, के गरेर हुन्छ, यसरी हुन्छ कि त्यसरी हुन्छ कि उसरी हुन्छ कि जसरी हुन्छ टक्क लाएर चाहिँ पर्ने नम्बर पठाउनु होला है। र अनि अर्को कुरा भनेको चाहिँ यो हाम्रो एउटा सहयोगी अभियान हो नि त। जस्तो यो होइन सबै हाम्रो सयन हेल्प्सले के गर्छ भन्दाखेरि सहयोग गर्छ। कसरी सहयोग गर्छ त भन्दाखेरि यसले भनेको चाहिँ होइन यो हाम्रो युट्युब फेसबुक टिकटकबाट आएको पैसाहरूबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्छ होइन। अहिले चाहिँ अब होइन सुरुवाती चरण भएको भएर चाहिँ अहिले यसलाई भनौँ न सहयोगको खाँचो परिरहेको छ। सो तपाईँहरूले चाहिँ यसलाई एकदम मजाले सहयोग गर्नु होला। र त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई धर्म पनि मिल्छ है। धर्म कर्ममा पनि इन्ट्रेस्ट राख्नुहुन्छ भने यो पनि एकदम धर्म पनि हुनसक्छ। किन भन्दाखेरि राम्रो कामको लागि किन सहयोग नगर्ने त होइन। सो त्यही भएर चाहिँ अलिकति धर्म कर्म पनि गरौँ होइन, अलिकति धर्म कर्ममा पनि इन्ट्रेस्ट राखौँ। धर्म कर्म गरियो भने अवश्य पनि आफ्नो पनि भलो हुन्छ र अरूको पनि भलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेहनत गरेर मात्रै हुँदैन है, अलिकति धर्म कर्म पनि गरौँ, आफूले सकेको होइन सहयोग गरौँ, बाँकी भनेको उपरवालाको मर्जी है त। अब यो धर्मकै कुरा भनिरहँदाखेरि चाहिँ होइन थोरै मैले एउटा प्रसङ्ग जोडेँ, मैले थोरै महाभारतको कुरा जोडेँ है त। पाँच पाण्डव भनेको एकदमै शक्तिशाली थिएन नि त। पाँच पाण्डवहरू चाहिँ होइन कौरवहरूको सामुन्ने भनेको चाहिँ केही पनि थिएन नि त। उनीहरूले त होइन युद्ध त्यत्तिकै जित्थ्यो नि त कौरवहरूले। तर भनेको चाहिँ यतापट्टि तपाईँको यो धर्म थियो नि त, धर्मको साथ पाँच पाण्डवहरू अगाडि बढेको भएर चाहिँ उनीहरूले त्यो महाभारत जित्न सफल भएन नि त। र त्यही भएर चाहिँ धर्म कर्ममा अलिकति इन्ट्रेस्ट राख्नु है त। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि कर्म गरेर मात्रै पनि भएन है, हामीले अलिकति धर्म पनि गर्नुपर्ने हुन्छ। धर्म कर्मले अरू केही नभए पनि मनमा भने शान्ति अवश्य पनि मिल्नेछ है त। सबैभन्दा ठुलो भनेकै मनको शान्ति हो र अहिलेको समस्या पनि त्यही नै हो। पैसा हुन्छ सबैसँग तर मनमा शान्ति हुँदैन है। त्यही हो, यसपालिको छुट्टीमा चाहिँ त्यही सिकेर आइयो भनौँ न। एकदम धनी धनीहरू पनि एकदम छटपट्टिको भएको देखियो, तर विपन्न वर्गकाहरू पनि पैसा नभए पनि एकदम सुख शान्तको साथ चिल्याक्समा बसेको धेरै देखियो क्या। त्यही भएर चाहिँ मनको शान्ति भनेको चाहिँ एकदम अत्यावश्यक रहेछ भनौँ न। त्यही भएर अलिकति धर्म कर्म गरौँ। सो त्यही हो, एउटा हाम्रो धर्मको कर्मलाई चाहिँ तपाईँहरूले पनि अगाडि बढाउनु होला है। यसमा अवश्य पनि तपाईँहरूले पछि मनको शान्ति मिल्नेछ। र त्यही हो होइन, अरू कुराहरू पछि गर्दै गरौँला होइन। अब चाहिँ रिजल्टतिर जानुपर्ने हुन्छ, रिजल्ट कुरा गरौँ। अनि यसमा चाहिँ तपाईँको धेरैजनाले होइन कसरी सहभागी हुने त भनेर एकदम थाहा छैन रहेछ भनौँ न। अनि धेरैजनाहरूले चाहिँ हचको घरमै आउनुहुन्छ, त्यसरी त हुँदैन है। अलिकति तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुहोला, बुझ्नुहोला। अहिले यसको यो होइन यो लोटरीको नाममा चाहिँ एकदम स्क्यामहरू भइरहेको छ। सो त्यो भएर तपाईँहरूले लोटरी भन्ने बित्तिकै हाम फालिहाल्ने होइन है। तपाईँहरूले थोरै अध्ययन अनुसन्धान चाहिँ गर्नु एकदम आवश्यक छ। सो तपाईँहरूले पनि हाम्रो गेममा चाहिँ अध्ययन अनुसन्धानको अलिकति कमी छ भन्ने चाहिँ मलाई महसुस भएको छ। अनि तपाईँहरूले चाहिँ होइन नम्बर कसरी छान्ने, यसमा कसरी सहभागी हुने भनेर बुझ्नु भएको छैन रहेछ कि। हामीले होइन धेरै भिडियोहरू, यस्तो भिडियोहरू हामीले होइन सबै हाम्रो विस्तृत जानकारी भएको भिडियोहरू सबै छ त हाम्रो कुण्डली, र तपाईँहरूले हेर्ने हुन रहेछ। सो त्यो चाहिँ तपाईँहरूले अलिकति हेर्नुपर्ने हुन्छ है। छोटकरीमा तपाईँहरूलाई म सरसर्ती भन्छु है त, यसमा कसरी सहभागी हुन सकिन्छ त र अनि सही नम्बरहरू कसरी छान्ने त, कतिदेखि कति नम्बरको अङ्कहरू चाहिँ राख्ने त, नम्बर कसरी पठाउने त, कहाँ मेसेजमा पठाउने हो कि कलमा पठाउने हो कि कसरी कहाँ के गर्ने हो भनेर धेरैजनाले सोध्नुहुन्छ है। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यसमा सहभागी हुनको लागि तिनवटा माध्यम छ है। एउटा माध्यम भनेको चाहिँ हाम्रो सोयन हेल्थ फेसबुक पेज, जुन मैले स्क्रिनसट राखिदिनेछु। यो पेजमा जोडिएर यहाँ भएको पोस्टहरूलाई चाहिँ तपाईँले जति सक्दो होइन लाइक कमेन्ट सेयर गरेर अरूमा पुर्याएर अरूहरूलाई पनि अवसर दिनु पर्यो नि त होइन। भाग्य भनेको मसँग छैन भने दोस्रो व्यक्तिसँग हुनसक्छ, त्यही भएर त्यो दोस्रो व्यक्तिलाई चाहिँ यो हाम्रो अवसर चाहिँ डेलिभरी गर्नुपर्ने हुन्छ कि तपाईँहरूले। त्यो कसरी हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छँदैछ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ त्यसबाट दुईवटा फाइदा हुन्छ है। के फाइदा हुन्छ त भन्दाखेरि दोस्रो व्यक्तिले यो अवसरको बारेमा बुझ्दछ र तपाईँले त्यसबाट पोइन्ट पाउनुहुन्छ है। जति धेरै तपाईँले त्यो साथीहरूलाई पठाउनु भयो त्यति धेरै तपाईँले पोइन्ट पाउनुहुन्छ र जति धेरै पोइन्ट पाउनुभयो त्यति धेरै तपाईँ चाहिँ टप 1 2 3 हुँदै झर्नुहुन्छ है। कति धेरै गर्नुभयो त हाम्रो पेजमा जोडिने मेम्बरहरूले, जसले धेरै गरेर ऊ फर्स्टमा टप 1मा हुन्छ, अलिक कम गर्ने 2 3 यसरी यसरी हुन्छ है। अनि यसरी हुँदै आउँदाखेरि अहिले सुरुवाती चरण हो, अब धेरै गर्न सकिँदैन। अनि त्यही भएर चाहिँ 30 जनाको त्यसरी अङ्क धेरै अङ्क ल्याउँदैदेखि हुन्छ नि, जुन बिचको 30 जनाको हामीले नम्बर काट्छौँ, एउटा त्यो माध्यम भयो। अनि नम्बर कसरी पठाउने भन्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो त्यही फेसबुक पेजको मेसेजमा है तपाईँले म टप यतिमा र यो मेरो लकी नम्बर भनेर पठाउनु होला है। अनि दोस्रो भनेको चाहिँ तपाईँहरूले हाम्रो सोयन हेल्थ टिकटक आइडी छ, जसको स्क्रिनसट मैले तपाईँहरूलाई चट्ट यहाँ राखिदिनेछु। यो स्क्रिनसट भएको टिकटक आइडीमा गएर यसमा अपलोड भएको नयाँ नयाँ भिडियोहरूमा पनि तपाईँहरूले आफ्नो लकी नम्बर कमेन्ट गरेर सहभागी हुन सक्नुहुन्छ। र तेस्रो भनेको चाहिँ तपाईँहरूले हाम्रो यसै च्यानलको भिडियोहरूमा आफ्नो लकी नम्बर कमेन्ट गरेर पनि सहभागी बन्नु सक्नुहुनेछ है त। बस सिम्पल छ है, त्यसरी हो, बस यति नै हो है। यति गर्नुभयो भने तपाईँले हामीसँग भइहाल्यो। अनि युट्युबबाट चाहिँ हामीले सिलेक्सन गरेर लिन्छौँ 5जना, टिकटकबाट पनि 5जना लिन्छौँ भने यता टप 30 भनेको चाहिँ 100% 30 जनाको लिन्छौँ, जुन तपाईँहरूले पनि त्यो हेर्न सक्नुहुन्छ। र टिकटक र युट्युबबाट चाहिँ लकी ड्र गरेर हामीले 5-5 जना लिन्छौँ है। र सही नम्बर कसरी छान्ने त भन्ने बारेमा पनि यसै च्यानलमा त्यो भिडियो बनाएर राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। म स्क्रिनसट चाहिँ टक्कै राखिदिन्छु है त, चट्ट लाएर स्क्रिनसट छ, यो स्क्रिनसट भएको भिडियो हेर्नु होला, मजाले बुझ्नुहुन्छ है। र मैले देख्दाखेरि चाहिँ तपाईँहरूको एकदम उपयुक्त भनेको चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु होला, हामीलाई त्यहाँनिर मेसेज गर्नु होला है। त्यहाँ मेसेज गर्नुभयो भने तपाईँलाई हामीले सरल भाषामा विस्तृत रूपमा बुझाउनेछौँ है त। सो अब ढिलो नगरिकन आजको रिजल्टतिर जाउँ है। र आजको रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले टक्कै स्क्रिनसट पनि राखिदिनेछु, तपाईँहरूले यो स्क्रिनसट मजाले हेर्नु होला है। यहाँनिर यही हो क्या रिजल्ट भनेको, नम्बरहरू सबै यही हो है। सो तपाईँहरूले एकदम ध्यान दिएर मजाले स्किप नगरिकन हेर्नु होला। यो चाहिँ कहिलेको हो त होइन, यो भिडियो अपलोड भइसके पछाडि कहिलेको भनेर थाहा हुँदैन नि त। र यो रिजल्ट भनेको चाहिँ जनवरी 10, 2026 को है। र यो कतिौँ रिजल्ट हो त भन्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले यो क्लिप पनि राखिदिन्छु, त्यो हेर्नु होला। यो चाहिँ 1206औँ रिजल्ट हो है। र फर्स्ट प्राइजको अङ्क तपाईँले हेर्न सक्नुहुन्छ 1, 3, 17, 26, 27, 42। र यदि तपाईँहरूले चाहिँ यो अङ्क पठाउनु भएको भए यति बेला तपाईँ भनेको चाहिँ करोडपति है। अब यो कतिपय त अगाडि पनि दोहोरिएको छ है, अङ्कहरू प्रायः दोहोरिन्छ पनि है। एक भन्ने चाहिँ अगाडि पनि आएको थियो के, प्रायः अङ्कहरू चाहिँ दोहोरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले भन्ने गर्छु के, यो परेको 10वटा परेको अङ्कहरू चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्, यति हौँ यति हौँ यति हौँको भनेर चाहिँ, यति हौँ भागको यति हौँ भागको भनेर चाहिँ टक्क लेखेर राख्नुहोस्। अनि त्यही मध्येबाट चाहिँ अङ्कहरू खेलाउनुहोस् र कुन कुन अङ्क परेको छ त त्यो मिलाउनुहोस्, कुन परेको छैन त्यसरी मिलाउनुहोस्। यसरी गर्नुभएको छ तपाईँहरूले एकचोटि यसरी पनि अलिकति मिहिनेत गरेर ट्राई गर्नु होला है। हेर्दाखेरि यो साधारण कुरा हो, सिम्पल कुरा हो, र यदि पऱ्यो भने फेरि यो सिम्पल कुरा होइन है, साधारण कुरा होइन है, करोडौँको कुरा हो है। सो त्यही भएर चाहिँ थोरै मिहिनेत गर्नु होला। हामीले अब दिनभरि काम गरेर त बल्ल बल्ल 1000-1500 कमाइन्छ होइन, भने दिनभरि मिहिनेत गर्नु पर्दैन होइन। तपाईँहरूले चाहिँ अलिकति यसो थोरै 1-2 घन्टा यसो टाइम दिनु होला है। के थाहा होइन, भाग्य कसलाई थाहा छ र कसो कति बेला बदलिन्छ भनेर। सो त्यही भएर चाहिँ थोरै मिहिनेत गरौँ, अर्को पालिबाट चाहिँ अलिकति गर्नु होला है। र तपाईँहरूले होइन कसले यसरी गर्नुहुन्छ त, मैले अघि जसरी भने नि त्यसरी तपाईँहरूले कसले नम्बरहरू खेलाउनुहुन्छ त, त्यस्तो खेलाउनुहुन्छ भने होइन यसरी यसरी मैले भने यसरी त्यो नम्बर टिपेर राख्नु भएको छ भने त्यसरी नै तपाईँले अङ्कहरू चाहिँ निकाल्नुहुन्छ भने को हुनुहुन्छ तल अलिकति कमेन्ट गर्नु होला है त। हेरौँ को को हुनुहुन्छ। र अघि मैले तपाईँहरूलाई भनि पनि सकेँ होइन, यहाँनिर यसपालि फर्स्ट प्राइज चाहिँ 15 जनाले लगभग 18 करोडको दरले जित्न सफल हुनुभएको छ है। तपाईँले हेर्न पनि सक्नुहुन्छ, मैले यहाँनिर त्यो टिक टिक राखिदिनेछु, त्यो हेर्नु होला है। कतिजनाहरूले मेसेज गरिराख्नुहुन्छ कि फर्स्ट प्राइज कसरी पाइन्छ त अथवा प्राइजहरू हामीले कसरी पाइन्छ त भनेर सोधिराख्नु भएको हुन्छ है। त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन यसमा यस्तो हुन्छ कि यति नै हुन्छ भन्ने हुँदैन। यसमा चाहिँ होइन कतिजनालाई पर्यो त भन्ने कुराले फरक पर्छ है। यदि तपाईँले होइन यसपालि 15 जनाले नभएर 10 जनाले जितेको भए धेरै अमाउन्ट पाइन्छ कि, किन भन्दाखेरि बाँडियो नि त, बाँडिएको भएर चाहिँ सबैले बाँड्नु पर्यो, बाँड्दाखेरि कम कम भएको हो। अब एकैजनाले जित्नु भएको भए कति जित्नु हुँदो रहेछ त है, म तपाईँहरूलाई भन्छु है त। एकैजनाले जित्नु भएको भए यहाँनिर अलिकति यो चाहिँ हिसाबमै डरै हुनुपर्छ। 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 10 अरब वन है। यो चाहिँ लगभग लगभग तपाईँको 2 अरब, 2 अरब, 3 अरब त्यस्तै वरिपरि जित्ने रहेछ कि एकजनाले जितेको भए होइन। सो यसरी आउँछ है। यो चाहिँ अब 15 जनाले बाँड्दाखेरि त्यति आएको हो नि त। सो त्यसरी तपाईँहरूले बुझ्नु होला। अरू पनि सेम है, फर्स्ट सेकेन्ड थर्ड भनेको चाहिँ यसरी कतिजनालाई पर्यो त त्यो अनुसारले बाँडिन्छ। र नि अर्को चौथो र पाँचौँ प्राइज भनेको चाहिँ फिक्स हो, त्यो चाहिँ 5000 वोन र यसै गरी 50,000 वोन हुन्छ है। यसरी नै तपाईँहरू हामीसँग कनेक्टेड रहनु होला, तपाईँहरू हामीले मजाले बुझाउने छौँ है, बिस्तारै बुझाउने नै छौँ। बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु होला। र अब यहाँनिर दोस्रो प्राइजको कुरा गरौँ। दोस्रो प्राइज चाहिँ यहाँनिर 74 जनाले जित्न सफल हुनुभएको छ। प्रत्येकले कति जित्नु भयो त भन्दाखेरि लगभग लगभग नेपाली 63 लाख जित्नु भएछ है। र यसै गरी यहाँनिर थर्ड प्राइज भनेको चाहिँ 3329 जनाले थर्ड प्राइज जित्नु भएछ। प्रत्येकले नेपाली 1,40,000 समथिङ जित्न सफल हुनुभएछ। र अनि यहाँनिर चौथो प्राइज भनेको चाहिँ 1,72,867 जनाले प्रत्येकले 50,000 वन जित्न सफल हुनुभएको छ। यो चाहिँ अघि पनि मैले भनिहालेँ, चौथो र पाँचौँ भनेको चाहिँ जहिले पनि सेमै हुन्छ है। र यसै गरी यहाँनिर फिफ्थ प्राइज भनेको चाहिँ 28,97,371 जनाले जित्न सफल हुनुभएछ, जसमध्ये म लगायत हाम्रो एकजना देवी प्रसाद हुक्पा भन्नेजीले चाहिँ जित्न सफल हुनुभएको छ। फेरि पनि बधाई। र तपाईँले आफ्नो ब्याङ्क डिटेल सहित हामीलाई मेसेज गर्नुहोला है देवी प्रसाद हुक्पाजीले। सो तपाईँहरू पनि मिहिनेत गर्नुहोला है, पाँचौँ चारौँ पाँचौँ होइन कि अब हामीले फर्स्ट प्राइज चाहिँ पार्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ अब यसपालि चाहिँ डर मिहिनेतका साथ लाग्नु होला। यता पनि हाम्रो फेसबुक पेजमा सहयोगी बन्नु होला, यता टिकटक युट्युबमा पनि सबैमा कहाँ कहाँ सक्नुहुन्छ होइन सहयोगी बन्नु होला। तपाईँको सहयोगको मूल्याङ्कन अवश्य पनि हुनेछ है। सो त्यही हो, आउनुहोस्, मेहनती बनाऊ, सहयोगी बनाऊ, सक्रिय बनाऊ, आफू मात्रै होइन अरूलाई पनि काट्ने अवसर दिउँ। त्यो त छँदैछ। अनि त्यस पछाडि भनेको चाहिँ अब होइन बिस्तारै हाम्रो च्यानलहरू पनि ग्रो हुँदैछ तपाईँहरूको मायाले, तपाईँहरूको साथ सपोर्टले। यसबाट पनि हामीले चाहिँ धेरैजनालाई सहयोग गर्न सकौँ। यसबाट पनि तपाईँहरूलाई चाहिँ पुण्य अवश्य पनि मिल्नेछ है त। यो संसारमा राम्रो कुराको पनि नराम्रो कुराको पनि लेखाजोखा चाहिँ भइरहेको हुन्छ है, अब हामीलाई थाहा नभएको मात्रै हो। सो त्यही हो होइन, अघिल्लो हप्ता हामीले यदि काटेको हुन्थ्यो भने यसपालि प्राइज चाहिँ हामीले हालिदिन्थ्यौँ। प्राइजको स्लिप चाहिँ यसपालि छैन, किन भन्दाखेरि हामीले यो फर्स्टचोटि हो नि त, म नेपाल छुट्टी गएर आएपछि। र अर्को हप्ता चाहिँ तपाईँहरूले त्यो स्लिप देख्न सक्नुहुन्छ, किन भन्दाखेरि यो हप्ता हामीले उहाँहरूलाई हालिदिन्छौँ। त्यो हालिदिएको स्लिप चाहिँ तपाईँहरूले अर्को हप्ता हेर्न सक्नुहुन्छ है त, ब्याङ्क स्लिप भनौँ न। सो त्यही होइन, देवी प्रसाद हुक्पाजीले हामीलाई तपाईँको डिटेल्स पठाइदिनु होला, तपाईँहरूलाई परेको प्राइज चाहिँ हामीले हालिदिन्छौँ है त। अनि यो प्राइजहरूको सम्बन्धी कसरी दिइरहेको छौँ, तपाईँहरूलाई चाहिँ फर्स्ट प्राइज पऱ्यो भने कसरी दिइरहेको छौँ, के गर्छौँ भने तपाईँहरूले यदि खुल्दुली छ भने, जिज्ञासा छ भने तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेजमा जोडेर त्यहाँ मेसेज गर्न सक्नुहुनेछ है। त्यहाँ तपाईँहरूलाई हामीले यो सबै विस्तृत जानकारीहरू सबै दिनेछौँ है। सो त्यही हो होइन, यसपालि अब अरूहरूको चाहिँ अब दुई दुईवटासम्म चाहिँ अब मिलेको छ, कतिजनाको तिनवटा चाहिँ मिल्न सफल भएन। प्राइस पाउनको लागि चाहिँ मिनिमम पनि कम्तीमा पनि तिनवटा चाहिँ अनिवार्य मिलेको हुनुपर्छ, या भनौँ तिनवटाभन्दा माथि मिलेको हुनुपर्छ। तिनवटा मिल्दा भनेको पाँचौँ प्राइज, चारवटा मिलेको चौथो प्राइज, पाँचवटा मिलेको थर्ड प्राइज, छवटा मिलेको फर्स्ट प्राइज र पाँचवटा प्लस बोनस नम्बर पनि हुन्छ एउटा, पाँचवटा प्लस बोनस नम्बर मिल्यो भने चाहिँ सेकेन्ड प्राइज हो है त। सो एकदम मजाले लागेको है तपाईँहरू पनि होइन, टप 30मा पर्न पनि यता युट्युबमा पनि कमेन्ट गर्नुहोला, टिकटकमा पनि कमेन्ट गर्नुहोला। मेन भनेको चाहिँ नम्बरहरू एकदम मजाले छान्नु होला। यो मेन खेल त नम्बर के हो नि त। सो नम्बर चाहिँ मजाले मेहनतका साथ गरेर छान्नु होला ताकि अर्को हप्ता चाहिँ परोस् है। र अनि तपाईँहरूले कसरी कमेन्ट गर्ने त युट्युबमा यता टप 30मा पर्नेहरूले भनेर लाग्न सक्ला होइन। तपाईँहरूले चाहिँ होइन यहाँ हेर्नुहोस् है, यहाँनिर एकजनाले गर्नुभएको छ, यसरी नै गर्नु होला है ताकि देखियोस् कि, देखिनु पऱ्यो नि त। अब कमेन्टमा अरूको पनि आएको हुन्छ, त्यही भएर चाहिँ उहाँले हेर्नुहोस् त यहाँनिर 3-4वटा भिडियोमा मजाले 15-20वटा कमेन्ट गर्नुभएको छ कि। यहाँ सर्ट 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 हेर्नु त उहाँको नम्बर यसरी होइन, देखिने कमेन्ट गर्नु होला है तपाईँहरूले पनि, एउटा दुईवटा होइन कि 4-5वटा भिडियोमा, पुरानो भिडियोमा फेरि नगर्नु होला, पुरानो भिडियोमा चाहिँ हामी हेर्न सक्दैनौँ। नयाँ अपलोड भएको कम्तीमा पनि 5वटा भिडियोमा 4-5वटा 4-5वटा टक्क टक्क म टप यतिमा र मेरो लकी नम्बर त्यसलाई कपी टु पेस्ट 4-5वटा एउटा भिडियोमा, अर्कोमा 4-5वटा, अर्कोमा 4-5वटा त्यसरी कमेन्ट गर्नु होला है। र अनि देखिन सक्छ। के गर्नु यस्तै छ होइन, अब जसरी भए पनि काट्नु त पर्यो, अगाडि त बढ्नु पर्यो। अब मेसेज आएन, अब फेसबुक पेजमा मेसेज आएन भनेर अब त्यो नगर्ने कुरा पनि भएन। यसो गर्दाखेरि तपाईँलाई थोरै मेहनत त लाग्छ, अलिकति गाह्रो त होला, तर पनि त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आशा राखेको छौँ है त। सो तपाईँहरूले पठाउनु भएको नम्बर चाहिँ मैले यहाँ स्क्रिनसटमा राखिदिनेछु, सट्ट लाएर हेर्नु होला। र अनि अझै पनि धेरैजनाहरूले नम्बर पठाउन जान्नुभएको छैन, धेरैजनाहरूले होइन नम्बर कमेन्ट गर्नुहरू जान्नुभएको छैन। तपाईँहरूले चाहिँ फेसबुक पेजमै नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ। फेसबुक पेजमा नम्बर कमेन्ट गर्ने होइन है, फेसबुक पेजमा चाहिँ तपाईँहरूले अरू कुराहरू कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयरहरू गर्नुहोला, जसबाट चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ। पोइन्ट पाउने काम चाहिँ गर्नुहोला। टप 30 भित्र परेर चाहिँ तपाईँले मेसेजमा पठाउनु पर्छ है फेसबुक पेजमा चाहिँ आफ्नो नम्बर। र यसै गरी तपाईँले नम्बरै कमेन्ट गर्नु मन छ तपाईँलाई फेसबुक पेजमा होइन, अब यो टप 30मा पर्नु भएको छैन, भने तपाईँहरू चाहिँ यता हाम्रो युट्युब च्यानलमा, यसै च्यानलको नयाँ नयाँ अपलोड भएको भिडियोहरूमा, हाम्रो टिकटक आइडीको नयाँ नयाँ भिडियोहरूमा आफ्नो लकी नम्बर कमेन्ट गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूले हाम्रो सहयोगी अभियानलाई चाहिँ, सहयोगी कार्यलाई चाहिँ अगाडि बढाउनलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्टहरू तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू गरिदिनु होला। र अनि नयाँहरू हुनुहुन्छ, यदि नयाँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने उहाँहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद। र यदि तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो अवसरहरू अरूलाई दिनको लागि या भनौँ अरूमाझ पुर्याउनको लागि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँहरूको नम्बर चाहिँ सरर गइरहेको हुन्छ, त्यो चाहिँ चट्ट लगाएर स्क्रिनसट गर्दै हेर्नुहोला। किन भन्दाखेरि ट्याक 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 अटाउनु पर्ने हुन्छ नि त सबैजनाको, त्यो अटाउँदाखेरि अलिकति छिटो छिटो जान सक्छ। एकदम सजिलो तरिका भनेको ट्याक्क त्यहाँ पज गर्ने, रोक्ने, भिडियो रोक्ने अनि त्यस पछाडि स्क्रिनसट गर्ने। आँखा अलिकति कमजोर छ भने स्क्रिनसट गर्ने, स्क्रिनसट गरेर जुम गरेर हेर्न पनि सक्नुहुनेछ। र त्यही हो, अर्को हप्ताको लागि चाहिँ एकदम मिहिनेत गरेर नम्बर बनाउनु होला। टप 30मा पर्नुहुनेहरूले र यता टप 30मा नपर्नुहुनेहरूले पनि युट्युबमा, हाम्रो टिकटकमा नम्बर कमेन्ट गर्नुहोला। यसको बारेमा अझ विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने यहाँभन्दा अघि अपलोड भएको भिडियोहरू हेर्नुहोला अथवा तपाईँहरूले हाम्रो स्वान हेल्प्स फेसबुक पेजमा जोडेर हामीलाई मेसेज गर्नुहोला। फेसबुक पेजको लिङ्क, हाम्रो टिकटक आइडीको लिङ्क तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर तपाईँहरूले चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। र अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले होइन हाम्रो फेसबुक पेजको टप 30मा पर्नुहुनेहरूले पनि युट्युबमा अर्को पालिबाट चाहिँ युट्युब भिडियोमा, टिकटकमा पनि नगर्नु, टिकटकमा पनि अलिकति झमेला हुने भयो होइन। तपाईँहरूले चाहिँ नयाँ नयाँ अपलोड भएको भिडियोमा आफ्नो लकी नम्बर कमेन्ट गर्नुहोला। जस्तो यता हामीले मेसेजमा पठाउनुहुन्छ नि त, म टप यतिमा यो मेरो लकी नम्बर भनेर, यसपालि धेरैजनाले गर्नुभएको छैन है, तर अर्को पालिबाट चाहिँ गर्नुहोला। किन भन्दाखेरि पर्सनली तपाईँहरूको मेसेज हेर्दै जानुपर्ने हुन्छ कि खोज्नुपर्ने हुन्छ मान्छे, अनि तपाईँहरू एकजनाले त्यहाँ गएर कमेन्ट गर्दाखेरि सजिलो हुन्छ नि त। मैले 30 जनाको खोज्नुभन्दा 30 जनाले त्यहाँ पठाउँदाखेरि त सजिलो हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि टप 30मा पर्नुहुनेहरूले पनि यता फेसबुक पेजमा पनि पठाउनुहोस् होइन। मैले देखेँ भने त देखिहालेँ, त्यहाँनिर टिपिहाल्ने भएँ। नदेखेको कन्डिसनमा मैले युट्युबबाट लिन्छु है, युट्युबको कमेन्टबाट तपाईँहरूको नम्बर हेर्छु, त्यहाँबाट लिन्छु। अब यता फेसबुक पेजमा मात्रै मेसेज गरेर ढुक्क नबस्नु होला, त्यसो भयो भने छुट्न पनि सक्छ है। छुट्यो भने म अहिले नै क्षमा प्रार्थी छु है त। र अनि कतिजनाहरूले चाहिँ टप 30मा परेर पनि एकदम नियम पालना गर्नुभएको छैन। हामीले अस्ति नै त्यो भनेका थियौँ, तपाईँहरूले चाहिँ एउटा सहयोगी अभियान हो नि त, सो त्यो फेक सेयरहरू नगर्नु होला, आफ्नो टाइमलाइनमा देखिने गरी गर्नु होला भनेको थियौँ। त्यो चाहिँ धेरैजनाले नगरेको पाइयो। त्यो चाहिँ तपाईँहरूले चाहिँ अर्को पालिबाट गर्नु होला, सबैको त्यो चेक हामीले गर्नेछौँ र कतिजनाहरूले चाहिँ हामीले भनेको पनि छौँ, त्यो चाहिँ अन्यथा नलिदिनु होला है। तपाईँले फेक सेयर गरेर पोइन्ट पाएर के गर्नु त होइन, देखिनु पऱ्यो नि त, तपाईँको आइडीमा देखिनु पऱ्यो अनि अरूले देख्नु पऱ्यो र पो अरूलाई सहयोग भयो त, अरूले देख्न पाए त र अरूहरूले मौका पाए त। तपाईँले चाहिँ अब नदेखिने गरी सेयर गर्नुभयो भने त्यो त अब सेयर गरेको र नगरेको कुनै भ्यालु भएन नि त। त्यो चाहिँ तपाईँहरूले एकदम ध्यानमा राखिदिनु होला। पहिला चाहिँ हामीले यस्तो ख्याल गरेका थिएनौँ होइन, तर अहिले चाहिँ अब स्ट्रिक्टली एकदम कडापूर्वक चाहिँ उत्रिनु पर्ने भएको छ। किन भन्दाखेरि होइन, अब यो चाहिँ हामीले सहज होस् भनेर तपाईँहरूलाई नभनौँ भनेको, तर पनि भन्नलाई बाध्य भयो भनौँ न, बाध्य हुनुपर्ने अवस्था आइरहेछ। त्यस्तो चाहिँ अब तपाईँहरूले बुझिदिएको भए राम्रो हुने थियो। सहयोग भनेको एकदम निश्चल पाराले गर्नुपर्ने हुन्छ कि, जस्ट नम्बर पाउनको लागि मात्रै त्यसरी त अब भएन नि त। मैले अहिले त्यो भन्न चाहेँ। अरू कुराहरू तपाईँहरूलाई बिस्तारै मैले अवगत गराउने छु। सो त्यही हो, सबैजना आउनुहोस्, हाम्रो यो स्वान हेल्प्स परिवारमा जोडिनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू पनि बन्नुहोस् र अरूहरूलाई पनि बनाउनुहोस् र आफू पनि आफू कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काट्नुहोस् र अरूहरूलाई पनि त्यो काट्ने अवसर दिनुहोस् है त। र फेरि हामी अर्को हप्ता भेट्ने नै छौँ। जय देश, जय नेपाल, जय सन हेल्प्स।